कोनिचिवा मिनासान, आज चाहिँ हामी खान्जी क्लासको पार्ट 3 मा छौँ है। खान्जी क्लास हिजो चाहिँ मेरो अलिक स्वास्थ्य अवस्था चाहिँ राम्रो नभएर हिजो खान्जीको पार्ट 3 मैले अपलोड गर्न पाएन, सरी। आज फेरि हामी खान्जी क्लासको चाहिँ पार्ट 3 मा आएका छौँ। 11 नम्बरमा 10 वटा हामीले अलरेडी सकाइसकेका छौँ। आजदेखि फेरि हामी 11 देखि स्टार्ट गरौँ। 11 मा यो खान्जीमा हेर्नुहोस् त, एउटा खान्जी दिएको छ, हितोको यताउति त्यो मार्क गरेको छ हैन। यो के रहेछ भने यो चाहिँ फायर अग्निको है। अनि यसलाई चाहिँ कुनियोमीमा हि भनिन्छ भने ओनियोमीमा चाहिँ यसलाई का अथवा चाहिँ खा भनिन्छ है। अब हि भनेको अग्नि हो, कुनियोमी भनेको जापानिज मौलिक उच्चारण हो जुन धेरै जसो सिङ्गल आउँदाखेरि प्रयोग हुन्छ। यो मैले पहिल्यै भनिसकेको छु, तपाईँको सिङ्गल खान्जी आउँछ भने प्रायः जसो कुनियोमीको युज हुन्छ भने डबल खान्जी आउँछ भने त्यो ठाउँमा चाहिँ ओनियोमीको प्रयोग गरिन्छ है। अब हेर्न सक्नुहुन्छ तलपट्टि उदाहरण हेर्नु परेन, हामीले सिधै हिरागानामा जाँदाखेरि चाहिँ तपाईँको हि भनेको आगो हो। अब सिङ्गल थियो र हि प्रयोग भएको थियो। अब तपाईँको यहाँ डबल खान्जीहरू आयो भने यहाँ के खा अथवा चाहिँ का प्रयोग गरिएको थियो हैन। खायोबी भनेको चाहिँ मङ्गलबार भयो भने हैन। अनि हेर्नु खाजान भनेको चाहिँ के हो, ज्वालामुखी है। खाजान भनेको ज्वालामुखी। 12 नम्बरमा जाउँ। 12 नम्बरमा तपाईँको चाहिँ 7 दिएर के बनाएको छ, यो भनेको चाहिँ मिजु, वाटर हो है, वाटर। यसको कुनियोमी मिजु हुन्छ भने यसको ओनियोमी भनेको चाहिँ के हुन्छ, सुई हुन्छ है। अब मिजु भन्नाले चाहिँ पानी हो, एक्लै प्रयोग गर्दाखेरि मिजु उच्चारण हुन्छ भने जब खान्जीहरू एट्याच भएर आउँछ भने त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्दाखेरि यसको चाहिँ अर्थ चाहिँ के हुन्छ, सुई, सुई भनेर उच्चारण गरिन्छ। उदाहरण हेर्नु परेन, हामी तल जाउँ। मिजु भनेको चाहिँ पानी भयो जस्तो हेर्नु, अनि हेर्नु यहाँ खान्जी जोडिएर आयो सुइयोबी, सुइयोबी भनेको बुधबार, अनि सुइदेन भनेको चाहिँ धान खेत, राइस फिल्ड है, सुइदेन भनेको चाहिँ। अब हामी आउँ तलपट्टि हेर्नु सक्नुहुन्छ तपाईँहरू। अब यहाँ 12 13 नम्बर हो, यहाँ छुटेछ 13 लेख्न। अब 13 नम्बरमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो हेर्नु त, अब घर जस्तो कस्तो बनाएको छ, यो चाहिँ तपाईँको गोल्ड, मेटल अथवा चाहिँ मनीको खान्जी हो है। यसको कुनियोमी खाने हुन्छ भने ओनियोमी चाहिँ किन हुन्छ है। खाने भनेको चाहिँ पैसा हो, दैनिक जीवनमा प्रयोग हुने शब्द हो है यो है। उदाहरण हेर्नु परेन, तलपट्टि जाउँ हामी, खाने हिरागानामा जाउँ। खाने भनेको चाहिँ पैसा भयो, अझ यसमा चाहिँ अझै ओखाने भनेर भनिन्छ यसको प्राय प्रोनाउन्स गर्दा। किनियोबी भनेको चाहिँ शुक्रबार भयो भने है, ओखाने भनेको पैसा है, खाने भनेको पैसा सुन्नु नि, हेर्नु माथि तल दिएको छ, ओखाने भनेको चाहिँ के हो, पैसा हो है। माथि उदाहरणमा हेर्नु सक्नुहुन्छ, खानेदा भनेको चाहिँ जापानिज नाम हो, बाँकी चाहिँ यही तलकै छ है। 14 नम्बरमा प्लस दिएर तलपट्टि एउटा एरो लगाएको छ, हेर्नुहोस् त, यो भनेको चाहिँ माटो अथवा जमिन हो है। कुनियोमी यसको चुची हुन्छ भने ओनियोमी चाहिँ यसको चाहिँ दो हुन्छ है। चुची भन्नाले माटो भन्ने जनाउँछ र यो जमिन या पृथ्वी भन्ने जनाउँछ यसले है। अब नेपाली अनुवाद पढ्न जाउँ हामी डाइरेक्ट हैन, सरी नेपाली अनुवाद, यो नेपाली अनुवाद पढ्न जाउँ अब हामी डाइरेक्ट हिरागाना दिए हुन्छ क्या। अब यहाँ नेपालीमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने चुची भनेको माटो अथवा जमिन भयो, दोयोबी भनेको शनिबार भयो भने दोबाको भनेको चाहिँ के हो, सिभिल इन्जिनियर हो है। अब यहाँ हेर्न सक्नुहुन्छ, अब हिरागानामा हि भनेको आगो हामीले पढियो, मिजु भनेको चाहिँ पानी हैन, कुनियोमी पढिरहेछौँ है यो है। खाने भनेको चाहिँ सुन अथवा पैसा हो भने चुची भनेको जमिन हो है। ल हेर्न सक्नुहुन्छ, यसको हेर्नु कुनियोमी के हो र ओनियोमी के हो यहाँ दिएको छ। अब आगोको अब कुनियोमी हि हो भने ओनियोमी चाहिँ के हो, का हो। पानीको कुनियोमी मिजु हो भने ओनियोमी के हो, सुई हो। पैसाको कुनियोमी चाहिँ खाने हो भने ओनियोमी चाहिँ के हो, किन हो। माटोको चाहिँ तपाईँको जमिनको चाहिँ अब कुनियोमी चुची हो भने तपाईँको ओनियोमी चाहिँ दो हो है। अब आउँ 15 नम्बरमा। 15 नम्बरमा चाहिँ तपाईँको चाइल्ड अथवा चाहिँ बालकको दिएको छ है। ल यसको कुनियोमी चाहिँ को हुन्छ भने यसको ओनियोमी चाहिँ सी भनेर प्रयोग गरिन्छ है, को अथवा सी है। अब बच्चा भन्नलाई चाहिँ को प्रयोग गरिन्छ है, को भन्दा बित्तिकै बच्चा हुन्छ है। उदाहरण ल हेर्नुहोस्, अब को भनेको बच्चा भयो हैन, ओन्नानो को भनेको चाहिँ केटी है, ओन्नानो भनेको चाहिँ केटी हो, ओन्नानो को भनेको चाहिँ केटी बच्चा भन्ने हुन्छ है। अनि त्यसै कोदोमो भनेको चाहिँ तपाईँको के हो, बालबालिका हुन्छ। यति बेला चाहिँ यसको चाहिँ है प्रयोग गरिन्छ हेर्नु है। अब 16 नम्बरमा आउँ। अब यहाँ चाहिँ तपाईँको चाहिँ ओन्ना है, ओन्नाको तपाईँको चाहिँ के छ यहाँ खान्जी छ है। अन्ना भनेको हो भर्खरै माथि पढियो, महिला अथवा चाहिँ केटी हो है। महिला या स्त्री व्यक्तिलाई जनाउँछ ओन्ना प्रयोग हुन्छ, जनाउँदाखेरि चाहिँ ओन्नाको प्रयोग गरिन्छ है। अब यसको कुनियोमी ओन्ना हो भने ओनियोमी चाहिँ के हो भने तपाईँको जो, जो हो है, जो प्लस you, जो हो है, जो। अब ओन्ना है, ओन्नाको चाहिँ तपाईँको हेर्न सक्छ, ओन्ना भनेको महिला भयो, ओन्नानो हितो भनेको चाहिँ महिला व्यक्ति भयो भने ज्यौसी भनेको चाहिँ तपाईँको केटी विद्यार्थीलाई चाहिँ ज्यौसी भन्छ है, केटी छात्रालाई है ज्यौसी भन्छ है।
अब अर्को चाहिँ 17 नम्बरमा चाहिँ तपाईँको यस्तो खान्जी दिएको छ। यो भनेको स्टडी, लर्निङ, पढाइ, अध्ययन हो है। तपाईँको यसको कुन्योमी चाहिँ मानाबु हुन्छ भने तपाईँको चाहिँ मानाबुको अर्थ चाहिँ अध्ययन गर्नु भन्ने हुन्छ है। अब चाहिँ हिरागानामा मानाबु हुन्छ भने चाहिँ ओन्योमी चाहिँ के हुन्छ हेर्नु त, गाक्कु हुन्छ अथवा चाहिँ गाक हुन्छ कि गाक्को, गाक्को गर्दाखेरि नि गाक हुन्छ नि, हो त्यो हो। अनि अथवा चाहिँ गाक्कु पनि भन्छ है। दाइगाकुमा गाक्कुको प्रयोग हुन्छ नि, गाक्कोमा गाक हुन्छ नि, हो त्यो है। अब उदाहरणहरू हेर्न सक्नुहुन्छ। गाकुसेई भनेको चाहिँ, गाकुसेई भनेको के हो? विद्यार्थी हो भने गाक्कौ भनेको चाहिँ स्कुल हो है। अनि दाइगाकु भनेको चाहिँ युनिभर्सिटी हो। यिनीहरूको खान्जीहरू राम्रोसँग हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है, खान्जी प्र्याक्टिस गर्नु। अब आउँ हामी 18 नम्बरमा आइसक्यौँ। अब तपाईँको यस्तो खान्जी छ है, यो तपाईँको यो कुन्योमीमा चाहिँ यसलाई चाहिँ तपाईँको ई पनि भन्छ, इकिरु पनि भन्छ, उ, अनि त्यसपछि गएर मारेरु, उमारेरु है। यसको खासमा चाहिँ ई अथवा चाहिँ उ हो खासमा चाहिँ है। यो चाहिँ इकिरु चाहिँ थप्या हो, मारेरु पनि थप्या हो है, उमारेरु है। अब यहाँ यसको अर्थ चाहिँ तपाईँको लाइफ, बर्थ है भन्ने हुन्छ, जन्म अथवा चाहिँ बाँच्नु भन्ने हुन्छ। अब नेपालीमा हेर्नुहोस् त। अब यसको चाहिँ तपाईँको कुन्योमी होइन, ओन्योमी चाहिँ के हुन्छ भने सेई हुन्छ है, सेई पनि हुन्छ, सौ पनि हुन्छ है, सौ अथवा चाहिँ सेई हुन्छ है यसको ओन्योमी है। अब इकिरु भनेको चाहिँ बाँच्नु भन्ने हुन्छ भने उमारेरु भनेको चाहिँ जन्मनु भन्ने हुन्छ है। उदाहरणहरू हेर्न सक्नुहुन्छ तपाईँ है। गाकुसेई भनेको विद्यार्थी भयो, सेन्सेई भनेको शिक्षक भयो, उमारेरु भनेको चाहिँ जन्मनु भयो भने इकिरु भनेको चाहिँ बाँच्नु भयो है। अब यहाँ तलपट्टि आउँ सारांशमा है, समरी टेबलमा आउँ। हिरागाना प्लस नेपालीमा हेर्न सक्नुहुन्छ। यहाँ खान्जी सुरुमा दिएको छ। हिरागाना को भनेको बच्चा, ओन्ना भनेको चाहिँ महिला भयो, मानाबु भनेको चाहिँ पढ्नु अथवा अध्ययन गर्नु भयो भने है, इकिरु अथवा चाहिँ उमारेरु भनेको चाहिँ बाँच्नु अथवा चाहिँ तपाईँको जन्मनु हुन्छ। ल हेर्नु, को भनेर बच्चालाई जनाउँछ भने ओन्ना भनेको चाहिँ महिला हो है, मानाबु भनेको चाहिँ अध्ययन गर्नु हो भने इकिरु भनेको बाँच्नु हो भने हैन। अब के छ यहाँ खान्जीमा लेखेको छ हेर्नु त, उमारेरु भनेको चाहिँ के हो? जन्मनु हो है। अब जाउँ हामी 19 नम्बरमा। 19 नम्बरमा जाँदाखेरि चाहिँ तपाईँको यो खान्जी चाहिँ के को भने अब फरगोइङ अथवा चाहिँ अगाडि अथवा चाहिँ प्रिभियस पछाडिको है। अब पहिले अगाडि अथवा चाहिँ अगाडि भएको कुरा, पहिले अगाडि अथवा चाहिँ अगाडि भइसकेको कुराहरूलाई चाहिँ यो खान्जीले जनाउँछ है। यसको कुन्योमी चाहिँ तपाईँको साकी हुन्छ भने यसको है ओन्योमीमा चाहिँ तपाईँको के हुन्छ? सेन हुन्छ है, सेन है, सेन, साकी अथवा चाहिँ सेन हुन्छ है। तपाईँको साकी भनेको चाहिँ कुन्योमी भयो, ओन्योमीमा चाहिँ सेन हुन्छ है। जस्तो हेर्न सक्नुहुन्छ सेन्सेई भनेको चाहिँ शिक्षक भयो, साकी एक्लै आयो भने चाहिँ तपाईँको सिङ्गल खान्जी पनि साकी प्रयोग हुन्छ, तर प्रायः जसो यो चाहिँ डबलमा आउँछ है। अब सेन्सेई भनेको शिक्षक भयो भने सेनगेचु भनेको चाहिँ के हो? तपाईँको गत महिना, अलरेडी पास्ट भइसकेको कुरा, पहिले नै भइसकेको कुरा है। अब उदाहरणहरू हेर्न सक्नुहुन्छ तपाईँले हैन। अब साकी भनेको अगाडि पहिले भयो, सेन्सेई भनेको चाहिँ टिचर भयो भने सेनगेचु भनेको चाहिँ के हो? गत महिना भयो। यहाँ तपाईँको खान्जी र हिरागाना पनि दिएको छ है। अब 20 नम्बरमा सबभन्दा इम्पोर्टेन्ट छ वातासी। वातासी भनेको चाहिँ प्राइभेट, मेरो अथवा चाहिँ म भन्ने हुन्छ है। अब निजी अथवा चाहिँ म है। अब यसको कुन्योमी चाहिँ वातासी अथवा वाताकुसी हुन्छ भने यसको ओन्योमी चाहिँ तपाईँको सी हुन्छ है, सी मात्रै है। अब नेपालीमा वातासी म सामान्यतया सबैले प्रयोग गर्ने, वाताकुसी भनेको चाहिँ म अत्यन्तै तपाईँको विनम्र भएर विनम्र भाषामा प्रयोग गरिन्छ, एकदमै रेस्पेक्ट गरेर है। अब यसको हिरागाना यो भइसक्यो। उदाहरणमा जाउँ, तपाईँको वातासी भनेको म भयो भने तपाईँको अब यहाँ हेर्न सक्नुहुन्छ सिरिचुदाई दाकु भनेको चाहिँ, सिरिचुदाई दाकु भनेको चाहिँ निजी विश्वविद्यालय है। सिरिचु दाइगाकु भनेको चाहिँ के हो? अब निजी विद्यालय है, सिरिचु दाइगाकु है। अब यहाँ समरी टेबल हेरौँ हामीले। साकी भनेको पहिले नै अथवा अगाडि नै भयो भने वातासी अथवा चाहिँ वाताकुसी भनेको चाहिँ के हो? म अथवा चाहिँ मेरो व्यक्तिगत भन्नुभयो। साकी भनेको अगाडि भएको कुरा वा अगाडिको व्यक्ति हो भने वातासी भनेको सामान्य है बोलचालमा चाहिँ म भनेको हुन्छ। वाताकुसी भनेको चाहिँ म नै हो, तर यो के हो? फर्मलमा म भनेको है। ल आज चाहिँ तपाईँको चाहिँ हाम्रो खान्जीको क्लास यहीँ नै सकिन्छ तपाईँको है। अब भोलि चाहिँ तपाईँको यसैको चाहिँ हामीले चाहिँ के लिएर प्र्याक्टिस क्वेसन लिएर आउनेछौँ है। खान्जी पार्ट 3 बाट चाहिँ आज।